दर्शकवृन्द, कागेश्वरी नगरपालिकाद्वारा सञ्चालित कागेश्वरी मनोहरा नगर अस्पताललाई देशकै नमुना अस्पतालको रूपमा विकास गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। विगतमा न्यून सेवाग्राही रहेको यस अस्पताललाई स्तर उन्नति गर्दै हाल दैनिक 1000देखि 1200 सम्म सेवाग्राहीहरूले सेवा लिँदै आएका छन्। विशेषज्ञ डाक्टर मार्फत गुणस्तरीय र प्रभावकारी सेवा सञ्चालन गरेसँगै अस्पतालमा दिन प्रतिदिन सेवाग्राहीहरूको भिड बढ्दै गएको छ। यस अस्पताललाई 100 शैयाको अस्पतालको रूपमा स्तर उन्नति गर्ने प्रक्रिया समेत अघि बढाइएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाद्वारा सञ्चालित कागेश्वरी मनोहरा नगर अस्पतालमा सेवाग्राहीहरूको भिड दिन प्रतिदिन बढ्दै गएको छ। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने भएपछि सेवाग्राहीहरूको भिड बढेको हो। विशेषज्ञ डाक्टरबाट 24 घण्टा सेवा प्रवाह गरेसँगै नगर अस्पतालमा सेवाग्राहीको आकर्षण बढेको छ। हाल अस्पतालमा दैनिक 1000देखि 1200 सम्म सेवाग्राहीहरू स्वास्थ्य सेवा लिन आउने गरेका छन्। सीमित स्रोत र साधनका बीच पनि नगरपालिकाको नेतृत्वमा नगर अस्पतालले छोटो अवधिमा नागरिकहरूको मन जित्न सफल भएको छ।
राम्रो छ। अब सरकारी हस्पिटल, स्थानीय हस्पिटल होइन, नजिक छ, सस्तो सुलभ पनि छ, सानो केही पर्दाखेरि पुत्ता आउन सजिलो छ हामीलाई।
उपचार भइरहेछ, टाढा जानु परेको छैन। हामीलाई यहीँ उपचार भइरहेछ, दबाईहरू यहीँ मिलिरहेछ, सब ठिक छ। हामीलाई सहज छ, हाम्रो यहीँ नजिकै हो घर, त्यसले गर्दा हामीलाई सहज छ यहाँ आउनलाई।
कागेश्वरी नगरपालिकाको वडा नम्बर 6 मा रहेको नगर अस्पतालमा नगरपालिका भित्रको मात्र नभई 77 जिल्लाका नागरिकहरूले सेवा लिँदै आएका छन्।
सेवा सुविधा त अब यहाँ राम्रै छ, किनभने हाम्रो चाहिँ बिमा हो, बिमाबाट हामीलाई पैसा सैसा केही पनि लाग्दैन। यहाँ धेरै सुविधा छ नि आफ्नो चाहिँ नगरपालिकामा यहीँ के अरे सेवा सुविधा पाउँदा धेरै खुसी छ। र अझ यो हस्पिटल अब अझ राम्रो होस्, सबै बिमारहरू के अरे यहीँ के अरे जाँचबुझ गर्ने त्यस्तो किसिमको भइदियो भने झन् राम्रो।
हामीलाई अब यो हस्पिटलले उनीहरूले चाहिँ गर्न सक्ने उपचार, जस्तै मानिसहरूको चाहिँ रोग हुन्छ नि, रोगअनुसारको उपचार यो हस्पिटलबाट हुने चाहिँ यहीँबाट भइरहेछ होइन, नहुनेलाई चाहिँ बाहिर रेफर गरिदिने। समग्र रूपमा राम्रै छ।
धेरैपल्ट आइसकेको छ। हस्पिटलमा सेवा सुविधाहरू राम्रै छ, टोकन सिस्टम छ, आफूले चाहेको जस्तो उपचार गरिरहेको छ। भौतिक संरचना पनि सबै ठाउँमा ठाउँ ठाउँमा अब यहाँ जानुहोस् भनेपछि ठ्याक्क ठ्याक्क सबै राम्रै व्यवस्थित छ।
स्वास्थ्य बीमा कार्यक्रम र गुणस्तरीय सेवा पाउने भएपछि सेवा लिन आउनेहरूको संख्या बढेको हो। विगतमा न्यून सेवाग्राही आउने यस अस्पताललाई हाल यस अवस्थामा ल्याउनको लागि नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, नगर उपप्रमुख शान्ता थापा सहित जनप्रतिनिधि र अस्पताल प्रशासनले खेलेको भूमिका महत्त्वपूर्ण छ। विगतमा दैनिक 60-70 जना सेवाग्राही आउने अस्पताललाई स्तर उन्नति गरेर विश्वास जगाउँदै हाल दैनिक 1000 सम्म सेवाग्राही आउने अवस्थामा ल्याइएको नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की बताउनुहुन्छ।
स्वास्थ्य क्षेत्रको सेवा विस्तार र एउटा गुणस्तरीय सेवा विस्तार पनि रहेको थियो। हामीले यहाँको एनालाइसिस गऱ्यौँ, जहाँ 1.5 लाखभन्दा बढी स्थायी र अरू त्यति नै सङ्ख्यामा चाहिँ अस्थायी बसोबासहरू बस्छन्। महानगरपालिकासँग जोडिएको छ, अन्य पालिकासँग जोडिएको छ, तर यो नगरपालिकामा एउटा पनि न सरकारी न निजी कुनै पनि अस्पताल नरहेको अवस्था हामीले अध्ययन गरिसकेपछि हामीसँग भएका 5वटा सहरी स्वास्थ्य क्लिनिकहरू, 3वटा बर्थिङ सेन्टर र सञ्चालनमा रहेको एउटा नगर अस्पताल जुन थियो 6 नम्बर वडामा रहेको, त्यसको सञ्चालन र सबैलाई हेरिसकेपछि त्यसलाई कसरी हामीले चाहिँ जनमुखी जनताले हरेक वडा वडामा र नगरपालिकाको नगर अस्पतालमा चाहिँ नि सबै खालका सेवा सुविधा पाउने खालको वातावरण सुनिश्चित गर्न सकिन्छ भन्ने हामी आएदेखि नै सुरुदेखि नै एकदम होमवर्क गऱ्यौँ। सुरुमा म आउँदाखेरि वडामा भइरहेका प्राथमिक स्वास्थ्य सेवा दिने कुराहरू, बर्थिङ सेन्टरले सामान्य बर्थिङ गराउने कुराहरू र नगर अस्पतालमा चाहिँ दैनिक 60-70 जना बिरामीहरू हेर्ने र 4 जना यो मेडिकल अफिसरहरूले चाहिँ त्यहाँ सेवाहरू दिइरहेको एउटा अवस्था देखेँ। वार्षिक 76 लाख जतिको आर्थिक कारोबार भएको त्यो नगर अस्पताल रहेछ। त्योलाई सुधार गर्ने एउटा हुटुटी जुन आफूसँग थियो त्यो कुरामा अगाडि बढ्दै गर्दा हामीले त्यहाँको एउटा विशेषज्ञ सेवालाई बढाउनु पर्ने एउटा आवश्यकता, जनतालाई यो गुणस्तरीय सेवा सुविधा प्रदान हुन्छ है भनेर भरोसा जगाउनु पर्ने अर्को आवश्यकता र गरिब र निमुखा जो चाहिँ एउटा कमजोर आय भएका चाहिँ वर्ग छ, त्यसलाई चाहिँ त्यहाँबाट सहज सरल ढङ्गले र निःशुल्क रूपमा पनि गुणस्तरीय स्वास्थ्य सेवा लिन सकिन्छ भन्ने वातावरण सुनिश्चित गर्नु चाहिँ प्रमुख चुनौतीको रूपमा हामीले हेऱ्यौँ। त्यो हेरिसकेपछि क्रमिक रूपमा हामीले त्यहाँ व्यवस्थापकीय परिवर्तनहरू गर्दै, विशेषज्ञ डाक्टरको सङ्ख्यालाई बढाउँदै, क्षेत्रलाई विस्तारित गर्दै, जनतामा एउटा आड र भरोसा क्रिएट गरेर अगाडि बढ्दै जाँदाखेरि आज क्रमिक रूपमा त्यो 60 जनालाई हामी पहिला 150-200 जनामा बिरामीहरू आउने खालको वातावरण बनायौँ, डाक्टरहरू थपेर। त्यसपछि त्यसको सेड्युलहरू बिहान 8 बजेदेखि बेलुका 6 बजीसम्म ओपिडी सञ्चालन गर्ने, ओपिडीको डाक्टरहरू बढाउने, विशेषज्ञ डाक्टरहरू बढाउने, औषधिदेखि सबै कुरालाई सर्वसुलभ बनाउने, इमर्जेन्सी सञ्चालन गर्ने, भर्ना हुँदाखेरि बिरामीले त्यही खालको सेवा सुविधा पाउने वातावरण सबैलाई गरी त्यो करिब 400-500 रेन्जमा चाहिँ त्यो फेरि त्यो वृद्धि भयो र 400-500 रेन्जमा वृद्धि भयो। अब हामीले त्यसलाई अझ थप विस्तारित गर्नको लागि चाहिँ हामीले त्यहाँको अरू सबै व्यवस्थापकीय सेवाहरू थप्यौँ। दाँतको सेवा, आँखाको सेवा, तपाईँको मुटु हेर्ने सेवा, हाम्रो चाहिँ एमडिजिपी डाक्टरहरूको सेवा, इमर्जेन्सीको सेवा, यी सबैलाई विस्तृत गर्दै लाँदाखेरि आज नगरपालिकामा दैनिक हजारको हाराहारीमा हामी बिरामीहरूले चाहिँ त्यहाँ जाँच गर्ने, त्यसको 70% जति हामीले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत समेटिएका नगरवासीहरू हुनुहुन्छ र त्यसको 30% जति त्यहाँ नगद तिरेर गुणस्तरीय स्वास्थ्य सेवा लिने एउटा चाहिँ बिरामीहरूको सङ्ख्या चाहिँ बढिरहेको छ।
विशेषज्ञ सहित 42 जना डाक्टरहरू मार्फत अस्पतालमा 25वटा विभिन्न सेवा सञ्चालन भइरहेको छ। अस्पतालमा आउने 70% सेवाग्राहीले स्वास्थ्य बीमा मार्फत सेवा पाइरहेका छन्। अस्पताल सञ्चालन गर्न बागमती प्रदेश सरकार नगरपालिकाको सहयोग रहेको छ भने अस्पतालले पनि मासिक 2 करोड आन्तरिक आम्दानी गर्दै आइरहेको छ। हाल अस्पतालमा 35 शैया सञ्चालनमा रहेको छ। अस्पतालले छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह गरेकै कारण सेवाग्राहीको भिड बढेको नगर अस्पतालका कार्यकारी निर्देशक रामप्रसाद पौडेल बताउनुहुन्छ।
यो नगरपालिकामा राजनीतिक नेतृत्व गर्नुहुन्छ मेयर लगायतको जनप्रतिनिधिज्यूहरूले उहाँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरूमा स्पष्ट दृष्टिकोण रहेको कारणले नै यो अस्पतालले नागरिकहरूप्रति स्वास्थ्य सेवा चाहिँ सरल रूपमा उपलब्ध गराउन सक्षम भएको छ। यो अस्पतालको सेवा प्रवाह गरेको महत्त्वपूर्ण पार्ट भनेको स्वास्थ्य बिमा कार्यक्रम पनि हो, जो नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरू करिब करिब 70% नागरिकहरूले चाहिँ यो अस्पतालबाट चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत चाहिँ सेवा प्राप्त गर्न सक्नुहुन्छ। त्यो स्वास्थ्य बिमाको जुन सेवा प्रवाहको शुल्क छ, दर रेट छ, त्यो अत्यन्तै न्यून छ भनेको आम नागरिकहरूले पनि अफोर्डेबल गर्ने टाइपको चाहिँ छ। र त्यसमा पनि हामी कहाँमा के छ भन्दाखेरि यहाँ औषधि स्वास्थ्य बिमाका कार्यक्रममा रहेका जुन सुविधा थैलीमा छ, सुविधा थैलीमा भएका 1300 औषधिहरूमध्ये हामी कहाँ अधिकांश औषधिको चाहिँ सुलभ प्राप्ति छ। त्यस्तै गरेर अरू स्वास्थ्य सम्बन्धी सेवाहरू पनि चाहिँ सुलभ ढङ्गले प्राप्त गर्न सक्नुहुन्छ। कतिपय अस्पतालमा सुनिन्छ कि स्वास्थ्य बिमा गरेको नागरिकहरू लाइनमा बस्नुपर्छ, के भन्छ, हामीले त स्वास्थ्य बिमा गरेका नागरिकहरूलाई छुट्टै काउन्टर बनाएका छौँ र ज्येष्ठ नागरिकहरू, लक्षित वर्ग, अपाङ्गहरू, उहाँहरूका लागि पनि हामीले चाहिँ छुट्टै काउन्टर, छुट्टै टिकटिङ सिस्टम गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरू अरू जस्तो चाहिँ सबलाङ्ग जस्तो चाहिँ लाइनमा बस्नु नपरोस् भन्ने हिसाबले र उहाँहरूलाई बस्ने पनि व्यवस्था गरेका छौँ। हामीले सकेसम्म चाहिँ नागरिक मैत्री, यो सेवाग्राही मैत्री र बिरामी मैत्री स्वास्थ्य सेवाहरू उपलब्ध गराउने हाम्रो प्रयत्न भइरहेको छ।
नगरपालिकाले नगर अस्पतालमा सेवाग्राहीको चाप बढेसँगै 100 शैयाको अस्पतालको रूपमा स्तर उन्नति गर्ने प्रक्रिया पनि अघि बढाएको छ। यसका लागि नगर अस्पतालले प्रदेश सरकारले तोकेको मापदण्ड पूरा गरेर शैया थप गर्ने प्रक्रियामा रहेको छ। सबै प्रकारका स्वास्थ्य सेवा अस्पतालबाट दिने उद्देश्यसहित अस्पतालको स्तर उन्नति गर्न लागि हो। निर्वाचनमा गरिएको प्रतिबद्धता अनुसार नगर अस्पतालको सेवा सुविधामा उल्लेखनीय रूपमा सुधार गर्दै 100 शैयाको अस्पतालको रूपमा विकास गर्ने प्रक्रिया अघि बढाइएको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की बताउनुहुन्छ।
हुन त हाम्रो चाहना छ सबै नगरवासीहरू स्वस्थ रहन्, नगर अस्पताल अथवा कुनै पनि स्वास्थ्य सेवा लिन उहाँहरूलाई थकबाट आवश्यकतै नपरोस्, तर भनेर मात्रै नहुने, मान्छे त बिरामी त हुन्छ। भइसकेपछि अहिलेसम्मको चलन के थियो, टाढा टाढाको सहर केन्द्रित अस्पतालमा जानुपर्ने, लामो लाइन लाग्नुपर्ने, टाढा टाढा जानुपर्ने, खर्च बढी हुने, यो परिस्थितिबाट आज नगर अस्पताल जसमा आज हामी वीर हस्पिटलको भन्दा कुनै पनि दर रेट बढी छैन। बिमामा भएका बिमाको 100% कभर गर्छ, नभएकालाई पनि पैसा चाहिँ वीर हस्पिटल तरको सरको तिरेर मानिसहरूले त्यहाँ सबै खालको सेवा सुविधा लिने खालको वातावरण सुनिश्चित गरेका छौँ र त्यसले आज नगरवासीहरूको आफ्नो नगर अस्पतालप्रतिको आकर्षण, उहाँहरूको एउटा विश्वसनीयता बढेको छ। र मैले भने वार्षिक 70 लाखको हाराहारीमा आर्थिक कारोबार गर्ने नगर अस्पताल अहिले करिब 40 जना विशेषज्ञ डाक्टरहरूबाट सबै खालको विशेषज्ञ सेवा प्रदान गर्दै मासिक 2 करोड रुपियाँ चाहिँ आम्दानी गर्ने परिस्थितिमा पुगेको छ। हामीले यसका लागि जनशक्ति बढाएका छौँ, प्रविधिहरू बढाएका छौँ, पूर्वाधारहरू थपेका छौँ र त्यहाँको व्यवस्थापनलाई पनि परिवर्तन गरेका छौँ। आज जे खालको त्यहाँ परिवर्तन भइरहेको छ हामी सन्तुष्ट छौँ र यसलाई अब 100 बेडको अस्पताल सञ्चालन गर्ने हामीले थप प्रक्रियाहरू अगाडि बढेर गइरहेका छौँ।
अस्पतालले आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापनमा पनि त्यत्तिकै ध्यान दिएको छ। स्वास्थ्य सेवामा नयाँ प्रविधिको प्रयोगलाई पनि अस्पतालले जोड दिएको छ। अस्पतालमा आउने सेवाग्राहीलाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनामिका सिंह बताउनुहुन्छ।
आज बिरामीको सङ्ख्यामा पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। सँगसँगै त्यो बिरामीको सङ्ख्यालाई एउटा उच्चस्तरीय क्वालिटी सर्भिस दिनको लागि पनि हामीले विशेषज्ञ सेवालाई पनि त्यसै गरी बढाएको छौँ। जस अन्तर्गत चाहिँ अहिले दैनिक हाराहारी रूपमा 800-900 जना एभरेजमा र कहिलेकाहीँ त्यो बढेर 1100-1200 जना पनि पुग्ने नै गरेको छ, जसमा बिमित स्वास्थ्य बिमाको बिरामीहरूको सङ्ख्या चाहिँ लगभग 70% जस्तो ओगटेको छ। 30% चाहिँ हाम्रो प्राइभेट बिरामीहरू पनि हुनुहुन्छ। हामीले चाहिँ दुई पार्टमा यसलाई डिभाइड गरेर हामीले सेवा दिन्छौँ, जसमा एक्सटेन्डेड ओपिडी अन्तर्गत चाहिँ हामीले बिहान 8 बजेदेखि दैनिकी ओपिडी सञ्चालन गर्छौँ, बहिरङ्ग सेवा जसलाई भन्छौँ। 8 बजेदेखिको ओपिडीमा हामीले विशेषज्ञ सेवामा एक्सटेन्डेड सर्भिसमा मेडिसिनको ओपिडी, सँगसँगै हार्ट जोर्नी विशेषज्ञको ओपिडी र त्यसपछि फ्यामिली फिजिसियन भनेर वेलनेस क्लिनिक सञ्चालन पनि हामीले गरेका छौँ। सँगसँगै दाँतको डेन्टल ओपिडी पनि बिहान 8 देखि बेलुका 6 बजीसम्म नै हामीले सञ्चालन गरिरहेका छौँ। अहिले हालसम्म आएर हामीसँग 21 जना विशेषज्ञ चिकित्सक जोडिसक्नु भएको छ, जसमा मेडिसिनको हामी 2 जना चिकित्सक छौँ। एकजना फ्यामिली मेडिसिनको हुनुहुन्छ, उहाँ पनि एकदमै सिनियर डक्टर, एकदमै 25-30 वर्षको एक्सपिरियन्स भएको डक्टर साहब पनि आएर आफ्नो सेवा दिइरहनु भएको छ।
100 शैयाको अस्पतालको रूपमा स्तर उन्नति गर्न सके अस्पतालमा अझै थप सेवा सुविधा बढ्ने देखिन्छ। सहज, भरपर्दो र गुणस्तरीय सेवा प्रवाहलाई कायमै राख्न अस्पतालले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।